मदन दाई हरदाईलाई हामीले जितायौँ। आज यो फिल्मबाट यति धेरै दर्शकको रेस्पोन्सले चाहिँ मेरो दाजु
म बधाई छ बहिनीलाई, एकदम मेरो बहिनीलाई बधाई छ है।
एकदमै धेरै बधाई छ। यहाँ चारजना हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकारहरू सबैजना हुनुहुन्छ, प्रड्युसर सबैजना हुनुहुन्छ।
त हम साथ साथ है, हम आपके कौन टाइपको त्यो फिल म पहिलादेखि सोच्थेँ कि त्यस्तो फिल्म नेपालमा पनि बन्नुपर्छ भनेर, त्यो पाउनुहुन्छ क्या यो फिल्ममा चाहिँ।
हरदाई र मदन दाईलाई हामीले जितायौँ, त्यो फिल भइरहेछ, त्यो गर्व महसुस भइरहेछ। फिल्म त धेरैवटा बनाइन्छ, के हुन्छ, तर आफ्नो बाबुआमाको लागि गर्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो। कुरै भएन, हुन्छ हुन्छ हुन्छ, एकदमै मजा आएको छ।
डीबाट डिआइजी,
सलाम हजुर।
बी भने हाम्रो हिरोइनको चाहिँ प्रधान सेनापति हो होइन। अनि त्यो किरण केसी चाहिँ कर्चा केबाट, म चाहिँ हल्दार।
तपाईँलाई एकदम मन पर्यो।
मेरो क्यारेक्टर गर्नु त।
मैले उहाँको गरेर हुन्छ त, हुन्छ त, हुन्छ त, हुन्छ त।
मेरो दादा, मेरो हिरो दादा,
अहिले दादा भन्नु हुँदैन दिदी, भर्खर
मेरो हिरो दादा भनेको छ नि त।
म प्रियङ्का गर्छु है त।
सक्यो।
1 2 3 जय शत्रु
जय दर्शक।
Thank you so much.
जय दर्शक भगवान।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज शुक्रबार 17 गते चैत 9 गते 17 गतेको फर्स्ट सो हामी भर्खरै हेरेर निस्केका छौँ। सो मसँग आज स्पेसल व्यक्तिहरू यहाँ हुनुहुन्छ, भर्खरै 17 गते हेरेर निस्किनु भएको छ। दर्शकहरू भनौँ मैले, कस्तो लाग्यो आज दर्शक चाहिँ?
हाम्रो हलिउडको हिरोइन, हलिउड है, हलिउड भन्दा पनि राम्रो हलिउड है हिरोइनसँग छ। दिपा बहिनीलाई के भन्नु, प्रदीप भाइले के भन्नु, एकदमै राम्रो हाफ टाइमसम्म दर्शकसँग बसेर हेर्नु पाइयो होइन, एकदमै खुसी लाग्यो। म बधाई छ बहिनीलाई, एकदम मेरो बहिनीलाई बधाई छ है।
मेरो दाजु।
एकदमै धेरै बधाई छ।
प्रदीप भाइ
यहाँ चारजना हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकारहरू सबैजना हुनुहुन्छ, प्रड्युसर सबैजना हुनुहुन्छ। एकदमै बधाई छ, एकदमै इङ्गेजिङ छ, इन्जोय गऱ्यौँ हामीले चाहिँ, एकदमै रमाइलो त्यो हलमा बसेर हेर्दाखेरि। आज फर्स्ट सो यति धेरै दर्शक हुनुहुन्छ, कस्तो लागिरहेछ प्रियङ्का दिदीलाई? प्रियङ्का दिदीलाई चाहिँ के फिल भइरहेछ अहिले यतिखेर चाहिँ?
मलाई चाहिँ अब एज अ अडियन्स आज यो फिल्म हेर्दाखेरि चाहिँ एउटा अलिकति नयाँ ट्रेन्ड इस्टाब्लिस गर्छ यो फिल्मले जस्तो लाग्यो होइन। फ्यामिली ड्रामा धेरै भयो नेपालमा नबनेको, जसमा चाहिँ प्रदीप दाइले यति राम्रो गर्नुभएको छ कि सबै क्यारेक्टर्सलाई यस्तो ब्यालेन्स गरेर लानु भएको छ कि तपाईँलाई लाग्दैन कि कसैको पनि एउटा सोलो क्यारेक्टरको काँधमा प्रेसर राखिदिनु भएको छैन क्या यो फिल्ममा। भन्नुको अर्थ यति एक सय एक राम्रो कलाकारहरू राख्नु भएको छ र सबैलाई यस्तो ब्यालेन्स गरेर त्यो स्टोरी लाइनमा त्यो हेर्दा चाहिँ हामीले पुरानो पुरानो बलिउड फिल्महरू हेर्थ्यौँ नि त, हम साथ साथ है, हम आपके कौन टाइपको त्यो फिल म पहिलादेखि सोच्थेँ कि त्यस्तो फिल्म नेपालमा पनि बन्नुपर्छ भनेर, त्यो पाउनुहुन्छ क्या यो फिल्ममा चाहिँ, यस्तो राम्रो। अनि अब आज फर्स्ट सो अनि जसरी अब ताली पर्खिरहेको थियो, हामी त कति डायलग पनि बुझिरहेको थिएन है, के भन्यो के भन्यो दिवादी भन्दै थियौँ, अब सुन्दैन मान्छेले हल्ला गर्दा। यो प्रकारको प्रतिक्रिया पाउँदा त जहिले पनि यस्तो एनर्जी मिल्छ नि एज अ एक्टर। झन् उहाँ त कति स्पिचलेस हुनुभएको छ अहिले, किनभने यस्तो माया पाउँदाखेरि डेफिनेटली हामीले काम गर्ने दर्शकको लागि हो, अनि उहाँहरूले रुचाइदिनु भयो भने त्यही हो सबभन्दा।
दिपाली चाहिँ एज अ निर्देशक दुईवटा सुपरहिट फिल्म तपाईँले डिरेक्ट गरिसक्नुभयो होइन, हाँसे चलचित्र। सो आज यसरी एज अ कलाकार हामीले 17 गतेमा देखेका छौँ, कस्तो भइरहेछ त्यो फिल, के भइरहेछ एज अ डिरेक्टरको हिसाबले हेर्दा, एज अ दर्शक, एज अ एक्टर यो फिल्ममा जोडिएर हेर्दाखेरि चाहिँ?
म चाहिँ एउटा मात्रै कुरा गर्छु, मदन दाई हरदाईलाई हामीले जितायौँ। आज यो फिल्मबाट यति धेरै दर्शकको रेस्पोन्सले चाहिँ म केही पनि होइन, उहाँ केही पनि होइन, हाम्रो टिमवर्क हो। र आज यो टिमवर्कमा पनि हाम्रो आमा बाउ, हाम्रा लिजेन्ड्स, हाम्रा गुरु भीष्म पितामह जे भने पनि मदन दाई र हरदाईलाई हामीले जिताउनु थियो, त्यही भएर पनि हामीले सहकार्य गरेका थियौँ। हरदाई र मदन दाईलाई हामीले जितायौँ, त्यो फिल भइरहेछ, त्यो गर्व महसुस भइरहेछ। फिल्म त धेरैवटा बनाइन्छ, के हुन्छ, तर आफ्नो बाबुआमाको लागि गर्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो।
thank you मेरो बहिनी।
मलाई त्यो फिल भएको छ र यति इङ्गेजिङ छ फिल्म। प्रदीपजी, तपाईँलाई एकदम धेरै धेरै बधाई। यति धेरै रातभरि नसुतिकन काम गर्नुभएको थियो, आज भन्छ नि सपना साकार भयो जस्तो फिल भएको छ। अब म त कमब्याक हुन पाएको छु त पनि हरदाईको जोडी कुरै भएन, हुन्छ हुन्छ हुन्छ, एकदमै मजा आएको छ। र सबभन्दा ठुलो कुरो चाहिँ दर्शकको ताली, वाह वाह, अनि त्यो हाँसोको गुन्जायन, त्यो चाहिँ एकदमै मिठो छ। र मलाई के लाग्छ भने मेरो प्यारो दर्शकहरूले यति धेरै हामीलाई विश्वास गर्नुभएको छ र शत्रु गतेबाट सबैजना मित्र हुनुहुन्छ, अब मलाई त्यो फिल छ।
ओके, अब लास्टमा आउँछ डिरेक्टरको पालो।
के भइरहेछ? एकदम दाइ त एकदम नर्भस थियो, आँखा पनि अलिअलि भावुक भए जस्तो लागिरहेको छ।
त्यस्तो केही छैन। अब यतिखेर आएर अब अलिअलि मनमा चाहिँ अलिअलि चिन्ता चाहिँ थियो होइन, कस्तो होला के होला त। अब हामीले गर्नुपर्ने कुराहरू सबै केही कसर नबाकिकन गरेका थियौँ, तर पब्लिक रेस्पोन्स कसो के आउँछ भनेर हामीले नडराइकन पहिलो सोमै सबै होइन दर्शकसँग बसेर फिल्म हेर्दाखेरि एकदमै मजा आयो होइन। सबैजना अब कति प्रियङ्काले भने जस्तो कति डायलगहरू नै सुनिएन मान्छेहरूको हाँसो तालीले होइन। अब नेक्स्ट टाइम फेरि अर्को सोमा हामी अर्को हलमा बसेर हेर्छौँ। खुसी लाग्यो त्यो आफ्नो काम यति धेरै मास अडियन्सले मन पराइदिनु भए त डेफिनेटली सबैलाई खुसी लाग्छ। त्यही हो, त्यो म त्यति धेरै एकदमै ऊ पनि छैन होइन। अब अलिकति डर थियो, अब त्यो चाहिँ निक्लियो जस्तो लागिरहेछ, त्यति हो।
के भयो के भयो?
दुईजना भाग्यमानी डिरेक्टर यहीँ हुनुहुन्छ होइन, एकपछि अर्को हिट, अर्को पछि अर्को हिट। मिलन के यहाँ के भन्नुहुन्छ दाइ? अब प्रायः चाहिँ होइन के
यो फिल्मको चाहिँ प्रधान सेनापति हो, पीबाट प्रधान सेनापति प्रदीप भट्टराई होइन, अनि त्यसपछि डीबाट डिआइजी,
सलाम हजुर।
पी भने अब हिरोइनको चाहिँ प्रधान सेनापति हो होइन, अनि त्यो किरण केसी चाहिँ कर्साप केबाट, म चाहिँ हल्दार। अनि उहाँहरूले के के काम अराउनु भयो होइन, मैले
सबभन्दा मेन मान्छे नै एक्स फर हिरो।
गरेँ, राम्रो लाग्यो। जस हाफ टाइमसम्म त यस्तो इन्जोय गर्नुभयो दर्शकहरूले होइन। अब हाफ टाइम पछि त झन् यहाँ खुसीको हाँसो फुट्छ, यो
रोक्दै रोक्दैन क्या आफै
फुट्ने हो अब हामी चाहिँ त्यो
फुट्छ, हाँसो फुट्छ, यहाँ क्लाइमेक्स फुट्छ। अब
न्युज नहोस्, हाँसोले गर्दाखेरि कसैको केही भयो।
हाँसो भने त म अहिले पनि भन्छु कि त्यो त्यस्तो हाँस्ने फिल्म होइन, सिचुएसनले यस्तरी कुतकुत्याएर लैजान्छ कि, र क्लाइमेक्स पनि त्यति नै छ, त्यसमाथि चाहिँ आँसु पनि चुइन्छ फेरि। अब आँसु चुइने बेला हुनु लाग्छ है, रमाइलो छ।
त्यो मैले सुरुमा भने जस्तो थियो कि मोर यसलाई चाहिँ मोर एउटा कमेडी फिल्म भनेर प्रचार गर्नु चाहिँ रङ हुन्छ होइन। यो फ्यामिली ड्रामा हो कि, पुरै फ्यामिली ड्रामा जनर हो, जहाँ चाहिँ एकछिन हाँस्यो हाँस्यो हाँसेर सकिने बित्तिकै रुवन सबै यो सबै मिश्रण मिक्स छ।
घरभित्र हाँसो पनि हुन्छ, रोदन पनि हुन्छ, सबै कुरा हुन्छ नि, उतार चढाव, त्यो सबै कुरा देखाउन खोजेका छौँ हामीले।
फिल्ममा चाहिँ सबैजनाको आफ्नो आफ्नो क्यारेक्टर छ, सायद एकअर्काको बारेमा भनौँ न, एकअर्काको सुटमा तपाईँहरू पुग्नु भएन होला, हेर्नु भएन होला होइन, सबैको फरक फरक थियो सुटिङ सेट मलाई लाग्छ। अहिले फिल्म सबै हेरिरहँदाखेरि चाहिँ सबैलाई आफ्नो बाहेक अरू एउटा यो क्यारेक्टरले चाहिँ मलाई एकदमै अझ मन परेको भन्ने त्यस्तो कुनै छ?
त्यो त अन्याय हुन्छ। दिपक राज गिरीको यस्तो राम्रो छ होइन, हिरोजम पनि त्यत्तिकै छ, हँसाउनु पनि त्यत्तिकै हँसाउनु भएको छ, दिपा बहिनीको त्यत्तिकै राम्रो छ, प्रियङ्काको अब कुरै नगरौँ होइन, अब हाम्रो पनि ठिकै ठिकै भएको छ होइन। तर यसको राम्रो भन्यो भने अरूलाई अन्याय हुन्छ, सबैको राम्रो भएको छ, डाइरेक्टरले सबैलाई राम्रो गर्नुभएको छ।
उहाँको बेस्ट ब्यालेन्स, एकदमै ब्यालेन्स छ कि। अनि जस्तो तपाईँले भन्नुभएको जस्तो हामी सबैजनाको भेट हुने सिनहरू पनि छ, किनभने यो कथा एकदमै फ्यामिली सबैजना एकअर्कासँग रिलेटेड छ हो। सबैको कोही कोहीको आफ्नो सिन्स हुँदाखेरि हामी नहुने त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई त्यस्तो लाग्दैन कि फिल्म हेर्दा हेर्दै कुनै पात्रलाई चाहिँ छोडिएर गएको छ या यो पात्र चाहिँ ब्यालेन्स रूपमा आएन या यो किन धेरै आयो, यो त्यो तपाईँलाई त्यो फिलै हुँदैन यो फिल्ममा। यो चाहिँ अनबायस्ड वेमा भन्छु
फिल्ममा चाहिँ फिल्ममा एउटा पात्र निकालिदियो भने पनि अपुरो हुन्छ क्या, त्यस्तो खालको फिल छ, कनेक्सन।
हो, त्यस्तो कनेक्सन छ कि यो फिल्ममा।
अघि दिले निस्किँदै गर्दाखेरि चाहिँ हरिदाईको बोल्दै हुन्थ्यो क्या डाइलग, अहिले मैले त्यो तपाईँलाई गर्नु भन्दाखेरि तपाईँलाई एकदम मन पऱ्यो।
गर्नु त एकचोटि मेरो क्यारेक्टर गर्नु त।
मैले उहाँको गरेर हुन्छ त हुन्छ त हुन्छ त हुन्छ त।
म प्रियङ्का गर्छु है त।
सकियो।
मैले प्रियङ्कालाई अघि हलिउड भने नि मैले होइन, त्यो मलाई यस्तो एडिटिङ टेबलमै हेर्दाखेरि चाहिँ प्रियङ्का चाहिँ हलिउडको एक्ट्रेस जस्तो लाग्यो मलाई, यस्तो राम्रो एपियरेन्स देखाएको छ उसको होइन। त्यही हो, तपाईँहरू त राम्रो देखाएको छ आज।
Extra extra.
के अब दिपाली चाहिँ किन चोखो बन्ने केही त होला नि तपाईँलाई पनि मन परेको।
मेरो दादा, मेरो हिरो दादा, ल मेरो हिरो दादा भनेको छ नि त।
अहिले दादा भन्नु हुँदैन दिदी, भर्खर पनि।
ओके, सो अन्त्यमा चाहिँ अब हाम्रो डिरेक्टरबाट सुन्छौँ, के छ अब, के भन्न चाहनुहुन्छ? अब अन the हुन्छ नि, अन the way hit आइरहेको छ होइन, के छ अब मनको फिलिङ्स आज भडास?
हामीले भन्ने कुरा त अब सबै भनिसक्यौँ होइन। अब अनि त्यसपछि अब भन्ने कुरालाई स्वीकारेर सबैजना आइसक्नु भएको छ, आउने क्रम जारी छ, बाटोमा हुनुहोला, कोही प्लेनमा हुनुहोला फिल्म हेर्नको लागि होइन, कोही लुगामा आइरन लाउँदै हुनुहोला होइन, कोही खाना खाँदै हुनुहोला, अब हतार भयो भनेर होइन। अब त्यही हो, अब आइदिनुहुन्छ भन्ने विश्वास छ, आइदिनु पनि भएको छ होइन। Thank you so much. Nepali फिल्मलाई माया गरिदिनुहोस् भनेर पनि भन्दिनँ म होइन। त्यही हो, हामीले आकर्षित तपाईँलाई गर्न सकेका रहेछौँ भनेदेखि तपाईँहरू पक्कै पनि आउनुहुनेछ। Thank you so much.
Okay, सबैजना एक क्लासमा जय शत्रु गते, किनकि अब आजदेखि शत्रु गते नै हुनेछ होइन।
1 2 3
जय शत्रु गते अनि जय दर्शक पनि हो।
1 2 3 जय शत्रु गते,
जय दर्शक।
Thank you so
जय दर्शक भगवान।
तपाईँले
है, thank you.
हुन्छ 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 हुन्छ, कस्तो
कस्तो राम्रो बनायो।
राम्रो सबैको राम्रो,
दाइलाई हेरिरहन मन लाग्छ भने।
हुन्छ हुन्छ।
कति राम्रो है।